सो गाइज, आज म चाहिँ पहिलोपल्ट मुकबाङ भिडियो लिँदैछु फ्यामिलीसँग बैठेर। यिनी चाहिँ मेरो वाइफ। आज के के छ भनेपछि मासु छ, अचार, साग अनि दही छ यहाँ। यो चाहिँ दही हो अनि दाल। यो भिडियो चाहिँ अलि फर्स्टचोटि बनाउँदाखेरि अलिकति मिलेको छैन सबै चिजको होइन। पहिले एकचोटि बनाएर ट्राई गरौँ भने अब फेरि अलिकति गोरिल्ला पोट छैन, ट्राइपोडहरू त्यो लिएर राम्रोसँग गर्नु पर्ला। लाइट पनि चाहियो, त्यही गर्नु पर्ला। अब खाना चाहिँ सुरु गरौँ, खाना पनि खाएको छैन, त्यही हो। सुरु गर फेरि तिमीले खाना। कस्तो महसुस भइरहेको त आज पहिलोपल्ट?
रमाइलो।
हँ? कस्तो रे, रमाइलो भएको छैन? खाँदै रमाइलो भयो?
खुसी लागिरहेछ सँगै खान पाउँदा, भिडियो बनाउँदा।
मासु खाने अरू पनि छ यहाँ। मासु मैले धेरै हालेँ। दालमा कि मैले नुन धेरै भएको जस्तो मैले।
मासुमा होला।
लास्ट भोक लाग्यो, त्यही भएर भका भका खानु बनाएको। साग हुन्छ होइन, साग चाहिँ मलाई खुब मनपर्छ। स्पेसली मलाई भनेर पकाइदियो आमाले चाहिँ साग। पहिला त भाइहरूले खाइसकेको थिए सबैले। खै खुर्सानी ल्याएको नि? छैन।
सानो छ। कुरो साग हो यो?
कुन आमाले पकाएको साग हो? क्यामेराको लागि क्यामेरामा लाइट र अनि त्यो ट्राइपोडमा चाहिँ क्लियर आउँछ यहाँ र आज पहिलोपल्ट भएको त्यही गर्नु पर्यो जुन त्यो।
सागमा नुन कम हो।
नुन सागमा त ठिकै छ, यो बिमारीमा धेरै नुन भएछ। धेरैचोटि धेरै दिनपछि बनाउँदाखेरि अर्कै अब महसुस भइरहेछ। बिस्तारै सिकेपछि अलिकति भइहाल्छ सबै चिजहरू होइन। फेरि को थाहा हुन्छ त। मासुहरू खाने हो? साग खाने कि? साग चाहिँ मलाई मनपर्छ धेरै।
दही खाने।
यो लास्टमा हुन्छ।
त खान्छ।
के?
अचार। पिरो।
कति पिरो खान्छ मान्छेले? मान्छेले कति पिरो खान्छ?
अचार पिरो भयो। कति धेरै भयो। तपाईँले?
खाना भनेर खानु परेन, भोक लाग्छ।
भात हाल्नु।
यो चम्मचले हालेर जुस छैन भने।
त्यो पनि खानु।
कति छिटो खाऊ।
म चाहिँ भ्याइगएँ गाइज, तिमीले चाहिँ अझै भ्याएको छैन। किनभने भिडियोमा भनेर फटाफट नखाएको लाज भनेर।
त्यस्तो भयो।
दही चाहिँ खानु पर्यो पछि, धेरै खाना खाइयो। भोक लागेको थियो, मजा आयो। खानु भयो। कस्तो लाग्यो त आज क्यामेरामा भिडियो बनाउँदाखेरि खाएर?
मलाई धेरै खुसी लाग्छ।
एक थाल भात खाएर भ्याइयो।
एक थाल त खाएको छैन है।
सो गाइज अब भयो आजलाई यति नै न, फेरि अब टाइम मिलाएर लिउँला मुकबाङ भिडियो होइन। मेरो भ्लग भिडियो त आइरहन्छ, अनि यो चाहिँ अलिक टाइम मिलाउनु पर्छ सबै चिजको होइन, अब काम पनि गर्नु पऱ्यो। भयो।